नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न नम्बर 68 मा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्रश्न जाउँ 68 को question number A. If a beam is subjected to a constant bending moment, यदि कुनै एउटा बिममा हामीले चाहिँ एउटा लेन्थ, बिमको लेन्थ समथिङ एल छ है, एउटा बिम छ जसको लेन्थ एल छ र त्यो ओभरअल लेन्थमा चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ कन्सट्यान्ट भ्यालुको एउटा बेन्डिङ मोमेन्ट अप्लाई भइरहेको छ भने सियर फोर्स कति हुन्छ? जहाँ बेन्डिङ मोमेन्ट आउँछ त्यहाँ सियर फोर्स के हुन्छ? जिरो हुन्छ। भनेपछि अहिले हाम्रो कन्सट्यान्ट बेन्डिङ मोमेन्ट, अहिले प्रत्येक बिममा चाहिँ हाम्रो कन्सट्यान्ट बेन्डिङ मोमेन्ट आइरहेको छ भने हाम्रो के हुन्छ? सियर फोर्स चाहिँ जिरो हुनुपर्ने हुन्छ। भनेपछि shear force will be zero at all section along the beam. Bending moment कतै कुनै एउटा सेक्सनमा आइरहेको छ भने बेन्डिङ मोमेन्ट आएको ठाउँमा सियर फोर्स आउँदैन, सियर फोर्स चाहिँ के हुन्छ हाम्रो? जिरो हुन्छ है। कन्सट्यान्ट भनेपछि त हामीले म्याक्सिमम बुझ्दा हुन्छ, किनकि ओभरअल बिममा कन्सट्यान्ट बेन्डिङ मोमेन्ट भनेको म्याक्सिममै हामीले मान्छौँ है। कन्सट्यान्ट भनेको ओभरअल बिममा म्याक्सिमम भनेको ओभरअल लगाइरहेको छ भने चाहिँ बेन्डिङ मोमेन्ट कन्सट्यान्ट छ भने हामीले के हुन्छ? सियर फोर्स चाहिँ हाम्रो जिरो हुन्छ। यति कुरा हामीले याद गर्नुपर्ने हुन्छ। बीमा जाउँ। Which of the following shape is made up of uniform triangle? यो फिगर दिएको छ हामीलाई, यसको एन्सर चाहिँ हाम्रो प्रिज्म, प्रिजम भन्छ कि प्रिज्मा भन्छ यसलाई, प्रिज्मा भन्छ होला नि, प्रिज्मा। अर्को प्रश्नमा जाउँ। Which of the following pavement is best for night visibility? रातिको लागि गाडी चलाउनको लागि, रातिमा हामीले गाडी चलाउनको लागि गिभन मध्ये कुन पेभमेन्ट चाहिँ राम्रो हुन्छ भनेको छ। सबैभन्दा राम्रो पेभमेन्ट भनेको सिमेन्ट कङ्क्रिटको पेभमेन्ट राम्रो हुन्छ। किन? ग्राभेल त अब राम्रो बाटै राम्रो हुँदैन। ब्ल्याक टप भनेको जुन हाम्रो होइन, ब्ल्याक टप किन हुँदैन भन्दाखेरि कालो कलरको हुन्छ। कालो कलर भइसकेपछि जुन गाडीको लाइट हुन्छ, कालो कलरले के गर्छ? लाइटलाई एब्जर्ब गर्छ, रिफ्लेक्ट त गर्दैन। लाइटलाई एब्जर्ब गरिसकेपछि, गाडीबाट निस्केको लाइटलाई एब्जर्ब गरिसकेपछि त त्यो कालो कलरले राम्रोसँग देखिने भएन है। राम्रोसँग रिफ्लेक्सन हुने भनेको त सिमेन्ट कङ्क्रिटले हो। त्यो भएर सिमेन्ट कङ्क्रिट पेभमेन्ट चाहिँ रातिको लागि चाहिँ राम्रो हुन्छ। अब अर्को प्रश्नमा जाउँ। In which phase detailed risk analysis is done? कुन फेजमा हामीले डिटेल्ड रिस्क एनालाइसिस गर्छौँ भनेको छ, त्यो भनेको हाम्रो प्लानिङ फेजमा है। प्लानिङ फेजमा हामीले चाहिँ डिटेल रूपमा चाहिँ हामीले रिस्क एनालाइसिस गर्नुपर्ने हुन्छ। यति नै हो हाम्रो आजको लागि कन्टेन्ट। Thanks for watching.